हिजैदेखि चाहिँ सामाजिक सञ्जालमा बालेनको टी-सर्टको चर्चा छ र अहिले त अवस्था यस्तो भएको छ भने बालेनको नाम लिँदा पनि यताउता दायाँ बायाँ हेरेर लिनुपर्छ, किनभने हिजो इन्द्र जात्राको उपलक्ष्यमा चाहिँ केही बालेन समर्थकहरूले चाहिँ त्यहाँ गएर बालेनको टी-सर्ट लगाएर चाहिँ गएपछि हिंसा भड्काउने जस्ता
काठमाडौँकै हो, तपाईँहरू स्थानीय हुन्छ नि महानगर। भर्खरै बालेनको टी सर्ट लगाउने युवाहरू निस्किसक्नु भएको छ।
कुराहरू चाहिँ सामाजिक सञ्जालभरि आयो र कतिपय मान्छेहरूको भनाइ त्यो थियो। र यदि त्यही साँच्चै हो भने यहाँ खेलाडीहरूको समर्थनमा जस्तै मेस्सी, रोनाल्डो, विराट कोहली इत्यादि खेलाडीहरू अथवा जुनसुकै आइडलहरूको समर्थकमा चाहिँ यदि कुनै फ्यानले चाहिँ टी-सर्ट लगाउँछन् भने किन लगाउनु पर्यो त?
के हो?
तर त्यसमा चाहिँ प्रतिबन्ध भएन। तर यहाँ बालेनको टी-सर्ट लगाएदेखि प्रतिबन्ध भयो र प्रतिबन्ध भएपछि त्यसमा चाहिँ कुराकानी यो किसिमले आयो। अब हेरौँ त, अहिले चाहिँ बालेन शाह चाहिँ काठमाडौँमा हुनुहुन्न, उहाँ बेङ्गलोरतिर इन्डियातिर हुनुहुन्छ र त्यसैको ठाउँ हेरेर चाहिँ र त्यही कुरा चाहिँ सम्झेर चाहिँ यता सत्ता पक्ष र जुन सरकारमा छन् तिनीहरूले चाहिँ आफ्नो धौस देखाउन उम्रिएका छन्, उम्केका छन्। ठिकै,
झडप थियो केही थियो, त्यस्तो केही पनि।
आफ्नो विचार हुन्छ, मान्छेले चाहिँ जनताले चाहिँ आफ्नो आइडल छान्छन्। यदि यस्ता पुराना नेताहरू र यो बुढापाकाहरू चाहिँ यदि राम्रो भएका भए उनीहरूको पनि टी-सर्ट लगाएर उनीहरूको नाम चाहिँ छापेर मुटुमा राखेर चाहिँ हिँड्थे नि त। तर उनीहरू त्यस्ता छैनन् र जनताले त्यस्ता मान्दैनन् उनीहरूलाई। जनताले जसलाई मान्छ त्यसले चाहिँ टाउकोमा बसालेर जनताले राख्छ। त्यो कुरा चाहिँ यिनीहरूले बुझ्नुपर्छ सबभन्दा पहिला कुरा। ठिकै छ, बालेनले चाहिँ यति राम्रो काम गरेर दियो र बालेनले चाहिँ महानगरको एउटा पावर के हुन्छ भनेर कुरा देखायो र त्यो देखाउनेमा चाहिँ यिनीहरूलाई यतिको लागिरहेछ भने त्यो कुरामा चाहिँ जनताले आफै डिसाइड गरेर र जनताले फर्काइदिइहाल्छन् जवाब। उनीहरू थुनिएका थिए, केही व्यक्तिहरू थुनिएका थिए त्यो बालेनको टी-सर्ट लगाएको खण्डमा, तर उनी हिजै बेलुका चाहिँ रिहा भएका छन् र उनीहरूलाई चेतावनी समेत दिएको छ कि यसरी हिंसा भड्काउने कामहरू नगर्नु। तर त्यो चाहिँ हिंसक कामै भएन सबभन्दा पहिला कुरा। हुन्छ, ठिकै छ, हेरौँ उनीहरूमध्ये कतिको भनाइ यो पनि थियो कि बालेन शाह भगवान हो भनेर। हो, हुन सक्छ, किनभने जनतालाई जसले गरिदिन्छ जनताले त्यसैलाई मान्छ, त्यसैलाई रोज्छ। ठिकै छ, बालेनको नाम लिँदा पनि अब चाहिँ दायाँ बायाँ हेर्नुहोला है त, किनभने कतिखेर यिनीहरूले कता हाल्लान् कता कोच्लान् ठेकान हुँदैन। हस्त, धन्यवाद।